नेपाल प्रहरी जवानको सपना बोकेर अगाडि बढिरहनुभएका हाम्रो देशका युवा साथीहरू, तपाईहरूलाई म आजको यस महत्त्वपूर्ण भिडियोमा स्वागत गर्दछु। साथीहरू, तपाईहरूको जाँच भोलि हुँदैछ र आजसम्म तपाई पढ्न पाउनुहुन्छ र पढ्नुपर्ने कुराहरू धेरै हुन्छ, तर धेरै कुराहरू पढेर अब केही फाइदा हुनेवाला छैन। त्यसैले म तपाईहरूको लागि यो अन्तिम समयमा एउटा छोटो, मिठो र अति महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यस भिडियोबाट तपाईले आफैले जाँच्न सक्नुहुन्छ कि मेरो तयारी कस्तो छ र मेरो भोलिको इक्जाम कस्तो हुनेछ। आउनुस्, तपाईहरूलाई म 20वटा अति महत्त्वपूर्ण क्वेश्चन सोध्दैछु। तपाई त्यसबाट कतिवटा मिलाउन सक्नुभयो त्यो कमेन्ट बक्समा लेख्नुहोला। यदि तपाई कमसेकम 15वटा क्वेश्चनको एन्सर मिलाउन सक्नुभयो भने 100% म ठोकेर भन्न सक्छु कि तपाईको जाँच फर्स्ट क्लास हुनेछ। तपाईको लागि साथीहरू पहिलो प्रश्न रहेको छ, नेपालमा कति प्रकारका हावापानी पाइन्छ? साथीहरू, यसको सही जवाफ रहेको छ 4 प्रकारका। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, धेरै जिल्लासँग सिमाना जोडिएको नेपालको एकमात्र जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू सिन्धुली। त्यस्तै तपाईको लागि अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गले नछुने तराईका एकमात्र जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू पर्सा जिल्ला। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ कोशी टापु। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, सबभन्दा अग्लो झरना कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ साथीहरू पचाल झरना। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, रूप्से झरना कुन जिल्लामा पर्दछ? क्वेश्चन एकचोटि फेरि सुन्नुहोला, रूप्से झरना कुन जिल्लामा पर्दछ? यसको सही जवाफ हुन्छ मुस्ताङ जिल्ला। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही एन्सर हुन्छ धादिङ जिल्ला। त्यस्तै तपाईको लागि अर्को प्रश्न रहेको छ, महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला कुन कुन हुन्? महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला दुईवटा छन् साथीहरू, एउटा मकवानपुर, अर्को अर्घाखाँची। त्यस्तै तपाईको लागि अर्को क्वेश्चन रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो? यसको सही एन्सर हुन्छ कोशी प्रदेश। त्यस्तै तपाईको लागि अर्को प्रश्न रहेको छ कि नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ रौतहट जिल्ला। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेका छन्? यसको सही जवाफ रहेको छ 460वटा। त्यस्तै तपाईको लागि अर्को प्रश्न रहेको छ, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छन्? यसको सही जवाफ रहेको छ 11वटा। साथीहरू, त्यस्तै तपाईको लागि अर्को एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ, पूर्वको पशुपति भनेर कुन ठाउँलाई चिनिन्छ? पूर्वको पशुपति भनेर हलेसी महादेवलाई चिनिन्छ। साथीहरू, त्यस्तै तपाईको लागि एउटा अर्को चाहिँ प्रश्न रहेको छ, नेपालको स्विट्जरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ साथीहरू जिरी। जिरी भन्ने एउटा ठाउँ छ जुन चाहिँ दोलखा जिल्लामा पर्दछ। र तपाईको लागि साथीहरू अर्को प्रश्न रहेको छ कि जानकी मन्दिर कुन जिल्लामा अवस्थित छ? यसको सही जवाफ रहेको छ धनुषा जिल्ला। त्यस्तै साथीहरू तपाईहरूको लागि अर्को चाहिँ प्रश्न रहेको छ, सबैभन्दा बढी गुम्बा भएको जिल्ला कुन हो? यस प्रश्नको सही जवाफ हुन्छ सङ्खुवासभा जिल्ला। त्यस्तै तपाईको लागि अर्को प्रश्न रहेको छ, नेपालको हालको जनसङ्ख्या कति रहेको छ? यसको सही एन्सर हो 2,91,92,480। त्यस्तै साथीहरू तपाईको लागि अर्को इम्पोर्टेन्ट क्वेश्चन, नेपालको हालको क्षेत्रफल कति रहेको छ? यस प्रश्नको सही जवाफ हुन्छ 1,47,516 वर्ग किलोमिटर। साथीहरू, त्यस्तै तपाईको लागि अर्को एउटा इम्पोर्टेन्ट क्वेश्चन के रहेको छ भने काठमाडौँबाट गौरको लागि छुटेको गणपति डिलक्स कुन ठाउँमा पहिरोमा परी दुर्घटनाग्रस्त भएका छन्?
यस प्रश्नको एन्सर तपाईलाई थाहा छ भने प्लिज कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो यति नै रहेको छ। तपाईहरूले यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने आफ्ना साथीहरूलाई सेयर गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मलाई पनि सपोर्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई मुरी मुरी धन्यवाद।